एकछिन यो भिडियो हेर्नुहोस् त, सामाजिक सञ्जालमा भेट्टाएको भिडियो है। यो बैनीलाई गाह्रो भएको रहेछ, स्कुल पढ्ने रहेछ, अब कलेज जाँदाखेरि के के भयो अरे भन्छ होइन। एकछिन यो भिडियो सुनिहालौँ त।
हेलो, आज म के भन्न लागिरहेको छु भने अमेरिका जस्तो ठाउँ पनि कति अनसेफ हो क्या भगवान्, कति अनसेफ। बाटोमा हिँड्दा ओर्दा कस्तो गाह्रो हुन्छ कि एक्लै। आज मलाई कलेजबाट फर्किँदै गर्दा एउटा मान्छेले पिस्तोल देखाएर तँलाई म सुट गरिदिन्छु भन्यो। म त के गर्नु गर्नु के गर्नु गर्नु भयो होइन। त्यो बाटो त कति हिँडिरहेको हुन्छ नि त, अब कलेज जाँदा काम जाँदा त्यस्तो कति मान्छे हिँड्नु वास्ता हुँदैन नि त। तर त्यो मान्छेलाई चाहिँ मैले 3-4 दिनदेखि नै देखिरहेको थिएँ कि मेरो कहिले यताबाट पास हुने, म अगाडिबाट, कहिले उताबाट पछाडि देखिरहेको थिएँ होइन। 3-4 दिनदेखि नै त्यो मान्छेलाई चाहिँ मैले वाच गरिरहेको थिएँ। त्यसले मलाई कसरी हेरिरहेको हुन्थ्यो होइन। अनि है को बाटोमा हिँड्ने मान्छे कति हुन्छ नि त, त्यस्तो मतलबै हुँदैन। तर आज त्यसले मलाई पछाडिबाट आएर यस्तरी गरेर यस्तो गरेर तँलाई म सुट गरिदिन्छु, तेरो के के छ दिए भन्यो क्या। अनि म के गर्नु गर्नु भयो, यता हेर्छु मान्छे कोही पनि थिएन, त्यस्तो मान्छे कोही नभएको बेलामा पर पर मान्छे थियो, गाडीहरू पनि अलिअलि उतापट्टि हिँडिराखेको थियो, म यो तल्लो साइडमा थिएँ। अनि त्यसले त्यस्तो गर्यो। अनि म के गर्नु गर्नु भएर एकदमै डराएँ नि त म त, अब भा त्यसले हानिहाल्ने हो कि, अब म के गर्नु। मेरो एउटा ब्याग बोकेको थिएँ, फोन थियो, त्यति नै थियो। म ल अब यसलाई दिएर जानु पर्यो भनेर मैले त्यसो सोचिरहेको थिएँ। त्यही पनि अझै के के भनिरहेको थियो कि कराइरहेको थियो, यताउता भनिरहेको थियो। अनि म के गर्नु भनेर अलिकति अगाडि उताबाट गाडी आयो, गाडी ठ्याक्कै यतापट्टि पार्किङ थियो, पार्किङमा रोको। अनि त्यो मान्छे पास उता गयो कि म उयो देखेपछि। आज त मलाई बचेँ, अब अर्को दिन पनि त्यस्तै गर्ला नगर्ला भन्ने छैन नि त, कति अनसेफ हो क्या। आज त्यो गाडी आएको थिएन भने म मर्थेँ, मार्थ्यो पनि होला कि। मैले ब्याग मोबाइल के के दिएर पनि कति मान्छे त्यस्तोले मारेको पनि छ कि। कति चाहिँ गाह्रो हुने हो क्या, कति गाह्रो छ्या। सोच्नु पनि सकिरहेको छैन कि म कसरी हिँड्न पनि, म काममा पनि गइनँ आज। मैले एकदमै डर लागेर के गर्नु गर्नु मैले कलफ खान्थेँ आज एकदम। म कस्तो कलेजबाट आएपछि एकदमै हुन्छ नि गाह्रो भएर कि के म अब भोलि अब त्यो बाटो त अब सधैँ नै हिँड्नु छ नि त, म भोलिको दिनमा पनि त्यस्तै नहोला भन्न त सकिँदैन।
अब खासमा कुरो के हो भनेपछि होइन, यसरी पैसा लगानी लगाएर हो या मतलब विदेशतिरै बस्ने हो, अमेरिकातिरै बस्ने हो यो बहिनी होइन, स्कुल पढ्दाखेरि कसले पिस्तोल देखायो भनेर भन्छ होइन। सबभन्दा पहिला कुरा त यो हो कि आफू आफ्नो देशमा यत्रो स्कुल हुँदाहुँदै होइन, यत्रो पढाइ लेखाइ मतलब स्कुल हुँदाहुँदै यदि तपाईँ पढाइको हिसाबमा चाहिँ अमेरिका जानुभएको हो भने त्यो अलग कुरा हो होइन, त्यहाँ त अब केही भन्न सकिँदैन। र तपाईँ नेपालबाट पढ्नुको लागि उहाँ जानुभयो त्यो अलग कुरा हो। र तपाईँ उतै अमेरिकामा नै बस्नुहुन्छ भनेपछि चाहिँ केही न केही प्रक्रियाहरू हुन्छ नि होइन, त्यो प्रक्रिया मिलाउनुपर्छ। तर अर्काको देश हो, अर्काको देशमा अब जे पनि गर्न सक्छन् है, यो सानोतिनो कुरा होइन। पेस्तुल देखाउने मान्छे भनेको त्यही अर्काको देशमा हो, आफ्नो देशमा त सुरक्षित हुँदैन भनेपछि अर्काको देशमा के सुरक्षित हुने है। त्यही हिसाबले म भन्न चाहन्छु के भनेपछि यदि यो बहिनीलाई अब गाह्रै भएपछि होइन, सामाजिक सञ्जालमा गाह्रै भएपछि मात्रै आएको होला। अब गाह्रो नभएपछि सामाजिक सञ्जालमा आउनुपर्ने बाध्यता हुँदैन। जहाँसम्म होस् कसै केटाको प्रति केटासित लागेको जस्तो पनि लाग्दैन। तर सम्बन्धित ठाउँको मान्छेहरूले यसरी पेस्तुल देखाउने होइन, तर्साउने काम गर्ने भनेको यो सामान्य कुरा हो होइन। तैपनि उहाँलाई चाहिँ अलि सेफ ठाउँमा जानुपर्ने अवस्था छ। यसरी पढाइ लेखाइ गर्दाखेरि पेस्तुलै देखाउने ठाउँमा चाहिँ किन बस्नु पर्यो र? बस्नुपर्ने अवस्था छैन। पढाइ लेखाइ हाम्रो देशमा पनि छ, स्कुल हाम्रो देशमा पनि छन्। हाम्रै देशमा आउनु, हाम्रै देशमा पढ्नु, अर्काको देशमा गएर दुनियाँभरको पैसा लगानी लगाएर पढाइ पढ्छौ, त्यो पढ्ने बेलामा पनि पढेर आउन्जेलसम्मको भरोसा हुँदैन। कुन बेला कसले पेस्तुल हानिदिन्छ, फेरि कट्टा हानिदिन्छ, पेस्तुल हानिदिन्छ, के के हानिदिन्छ। त्यही हिसाबले सल्लाह दिन चाहन्छु कि तपाईँ जो पनि हुनुहुन्छ होइन, आफ्नै देशमा पढ्नुहोस्। पढाइ लेखाइ हाम्रो देशमा पनि स्कुलहरू कलेजहरू होइन सबै छ, के नभएको कुरा होइन। जस्तो पढाइ मतलब त्यहाँ हुन्छ उस्तै पढाइ हाम्रो यहाँ पनि हुन्छ होइन। यदि जान्दा जान्दै यदि गइरहेछौ भनेपछि होइन, त्यहाँ भरोसा छैन अर्काको देशमा, कुन बेला मरिने हो र कुन बेला के हुने हो भन्ने कुरा निश्चित हुँदैन भनेपछि त्यस्तो देशमा किन जानु पर्यो र, नेपालैमा बसे हुन्न र भन्ने चाहिँ सुझाव दिन चाहन्छु। अरू के होइन, यो सामाजिक सञ्जालमा आएर अलि दुई चारवटा शब्द भनिदिएकोमा अलि अर्को कुरा अब सकभर भएपछि होइन, पाइक पर्ने ठाउँबाट भएपछि मान्छेहरूले होइन उहाँ बहिनीलाई हेल्प गर्दा राम्रो होला जहाँसम्म होस् भनेपछि नेपाली चेली हो, नेपाली चेलीलाई यसरी भएछ भने र सबभन्दा ठुलो कुरा त हेल्प कसैले गर्दैन। अब गरे पनि अब केही फरक पर्दैन। स्कुल जाने बेला अब कति बेला स्कुल जाने हो तपाईँ होइन, तपाईँको पछि पछि लागेर मतलब कलेज पछि पछि लागेर त कोही जान सक्दैन, न बडीगार्ड भए पनि केही गर्दैन। त्यही हिसाबले आफै सुरक्षित रहनु राम्रो होला के। अर्काको देशमा मान्छे सुरक्षित हुँदैन। सुरक्षित भनेको हाम्रै देशमा सुरक्षित छैन भनेपछि अर्काको देशमा कहाँबाट सुरक्षित हुने? यही सुझाव दिन चाहन्छु बहिनीलाई है। सामाजिक सञ्जालमा भेट्टाएको भिडियो हो है। उहाँले त्यस्तो आपत्ति जनाउनु भयो कि कसैले मलाई पेस्तुल हान्न आयो, मार्न आयो भनेर। त्यही हिसाबले बहिनी तपाईँ त्यो ठाउँमा नबस, पढाइ लेखाइ हाम्रो देशमा पनि हुन्छ, हाम्रै देशमा आएर पढ्नु होइन। त्यस्तो अनसेफ हुन्छ के अर्काको देशमा। ए हाम्रै देशमा त हामीलाई सुरक्षा छैन भनेपछि अर्काको देशमा कसले सुरक्षा दिने हो? त्यही हिसाबले आफ्नो देशमा आएर सकभर आफ्नो बोली भाषा त हुन्छ होइन, आफ्नो गाउँठाउँमा आफ्नो मान्छेहरू हुन्छन्। त्यही हिसाबले त्यो विदेशतिर चाहिँ गएर पढाइ लेखाइ गर्न छोडिदियो। सबैले विदेशतिर गएपछि होइन पैसाको उसमा यहाँ नेपालमा चाहिँ स्कुल कलेजहरू के गर्ने त? स्कुल कलेजमा त्यो मास्टरहरूले टिचरहरूले के भेडा बाख्रा चराउने होइन? जुन स्कुल कलेज खोलेका छन् भने टिचरहरूले भेडा बाख्रा चराएर हिँड्ने त विदेशमा सबै विद्यार्थीहरू गएपछि। त्यही हिसाबले आफ्नै देशमा गर्नु जे गर्नुहुन्छ, पढाइ लेखाइ डक्टर इन्जिनियर सबै छ त हाम्रो देशमा, नभएको कुरा के छ र भनेपछि त्यस्तो भयो। र बाँकी यो सामाजिक सञ्जालमा यत्रो सानो कुरालाई पनि यसरी सामाजिक सञ्जालमा आएर नभन्दा हुन्थ्यो, तर भनिहाल्यो। र भनिहाल्यो भनेपछि अब पाएको पर्ने ठाउँमा मान्छेहरूले त्यो ठाउँमा भएपछि कसैले हेल्प गर्नु राम्रो हो, त्यो कर्तव्य हो। र सबभन्दा ठुलो कुरा भनेको त तपाईँले त्यहाँ बस्नु राम्रो छैन, सेफ छैन। तपाईँ छिट्टै नेपालमा आएर उतै हाम्रै देशमा चाहिँ पढ्दा हुन्छ, राम्रो हुन्छ भनेर सुझाव दिन चाहन्छु। अरू त्यही हो, त्यही बहिनीलाई देखेर अलि दया लाग्यो, त्यही हिसाबले अलि दुई चार शब्द भनिदिएको है।